चाहिँ एउटा तीजमा चाहिँ यस्तो कार्यक्रम भयो, सायद महिला पत्रकार महासंघ अध्यक्ष भएर पनि हुनसक्छ होला होइन। एटलिस्ट यो बेलामा पनि तीज मनाउँदा मनाउँदै पनि तीजमा महिलाहरू कसरी आर्थिक रूपमा सक्षम हुन्छ भन्ने जुन एउटा कार्यक्रम उहाँले राख्नुभएको छ, त्यसको म सराहना गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र धेरै समय नलिकन म यहाँहरू सबैलाई यो तीजको चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र यो सँगसँगै चाहिँ हामी महिलाहरू चाहिँ जहिले पनि हामी आर्थिक रूपमा सक्षम हुनुपर्छ भन्ने चाहिँ हामी सोच्छौँ। हाम्रो हतियार भनेकै हो, हामी जति हामी इम्पावरमेन्टको कुरा गरौँ, जति महिला अधिकारको कुरा गरौँ होइन, धेरै उदाहरणहरू छ। हामीले धेरै सेल्टरहरू पनि चलाएको थियौँ होइन हाम्रो सङ्घ संस्थाबाट, तर त्यो महिलाहरू फर्केर त्यही ठाउँमा जाने गर्थ्यो। किन भन्दा उनीहरूको जाने ठाउँ नै हुन्थ्यो, फर्किनुपर्ने चाहिँ एउटा उनीहरूलाई बाध्यता हुन्थ्यो। तर अहिले चाहिँ महिलाहरूले केही कमाउन सकेपछि एटलिस्ट उनीहरू छुट्टै आएर चाहिँ आफूले केही आर्जन गर्न सक्छ र त्यो एउटा पीडादायक जुन सिचुएसनबाट अलग हुन सक्छ। त्यो सबैको कारण भनेको आर्थिक सशक्तिकरण नै हो। मलाई लाग्छ अहिले धेरै सम्भावनाहरू पनि छ, राज्यले पनि पोलिसीहरू निकालेको छ होइन, महिला उद्यमशीलताका कुराहरू गरेको छ र त्यसलाई हामीले कसरी लिन सक्छ भन्ने कुरातर्फ चाहिँ हामीले प्राप्त गर्न सक्छ भन्ने कुरातर्फ चाहिँ हामी अगाडि बढ्नुपर्छ। पत्रकार महासङ्घको तर्फबाट पनि हुनसक्छ, महिला हाम्रो उद्यमी महासङ्घको तर्फबाट हुनसक्छ र एफएनसिसिआईमा पनि हामीले यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाइरहेको छौँ। तपाईँहरूलाई त्यस्ता कुराको जानकारी छ भने आउनुहोस् र कुना कुनामा जुन एउटा महिलाहरू जुन बाहिर आउन नसकिरहेको, काम गरेर घरमा बसिरहेको महिलाहरूको धेरै थुप्रै थुप्रै कथाहरू छ, त्यो कथालाई पनि तपाईँहरूले उजागर गर्नुभयो भने चाहिँ एउटा हौसला हुन्छ कि त्यस्तो महिलाले पनि गरेको छ भने हामी किन नगरौँ भन्ने हो। त्यसकारण हामी सबै मिलेर चाहिँ एउटा आर्थिक क्षेत्रलाई को महिला सशक्तिकरणलाई अगाडि बढाउँ र महिला सशक्तिकरणको कुरा गर्दा गर्दै हामी महिला महिला भन्छौँ, तर पुरुषको पनि त्यतिकै सहयोग हुनुपर्छ। जबसम्म पुरुषले पनि महिलालाई सहयोग गर्दैन या महिलाले पुरुषलाई सहयोग गर्दैन, त्यो व्यक्ति सफल हुन सक्दैन।
70% त शिक्षाको रेट छ, के अरे साक्षरता रेट छ, अझ 64% त 15 वर्षभन्दा मास्तिरको मान्छेहरूको रेट छ। भनेपछि हाम्रो यहाँ ग्याप केमा हो हैन? हामी आर्थिक सशक्तिकरणको लागि कुरा गरिरहेछौँ, हाम्रो ग्याप केमा हो? हामीले पहिलो कुरो त्यो ग्याप रिकग्नाइज गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ हाम्रो विशेष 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 समस्या भनेको त घर परिवार हैन, हाम्रो आफ्नै कुराहरू, यस्तो सामाजिक अर्थ अझ भनौँ पितृसत्तात्मक सोच भनौँ, त्यो चाहिँ फेरि महिलामा पनि हुन्छ है। म यहाँ फेजाको अध्यक्ष भएर चाहिँ महिलावादी दृष्टिकोणले कुरा गर्न आएको होइन, म इक्वलिटीको कुरा गर्न चाहन्छु। हामी चाहिँ सामाजिक र सांस्कृतिक बाधाहरू छन् हामीलाई, विशेष गरी हामीहरू महिलाहरूमा पनि पितृसत्तात्मक सोच छ क्या, त्यो भएको कारणले नै हामी पछि छौँ। हाम्रै दिदीबहिनी हामी आफैमा पनि, हामी आफैलाई पनि थाहा छैन कि म चाहिँ मेरो यो सोचका कारण चाहिँ म अलिकति ब्याकवर्ड भइरहेको छु भन्ने हामी आफैले पनि रिकग्नाइज गर्न सकेका छैनौँ। त्यो भनेको चाहिँ अशिक्षा नै हो, प्रपर एजुकेसनको कमी हो।
जुन पुरातनवादी रूपमा चलिआएका चिजहरूलाई चाहिँ परिवर्तन गर्नका लागि चाहिँ राज्यले दिने छुटहरूलाई कसरी आर्टिकुलेट गरेर हामीले जनता र आम मान्छेहरूलाई बुझाउन सक्छौँ, आम मध्यम वर्गलाई पनि बुझाउनु पर्यो नि त भनेर हामीले त्यो समाचार लेखेका थियौँ। र त्यसबाहेक हामीले त्यसबाट पुँजीगत लाभ कर, क्यापिटल गेन ट्याक्स, सामान्य समाचारले चाहिँ आम मान्छेलाई कसरी चाहिँ अवेर गराउन सकिन्छ भन्ने चिजलाई र प्रमोट गर्न सकिन्छ भन्ने चिज मात्रै मैले उदाहरणको रूपमा दिन खोजेको। अघि सविता दिदीले पनि भन्नुभयो, उहाँले भन्नुभयो के भने सञ्चार माध्यमकै माध्यमबाट मलाई चाहिँ एउटा देश विदेशमा अथवा शेर्पा ब्रान्डसँग जोडिने कुरा, त्यो एउटा इन्टरनेसनल मल्टिनेसनल ब्रान्डसँग जोडिने कुरा चान्चुने कुरा थिएन। त्यो जोड्ने कुरा चाहिँ हामीबाट सामान्य रूपमा एउटा मोडरेट र मेडिएटरका रूपमा चाहिँ काम गर्न सक्छौँ।
ब्रेक चाहिँ भएको छ। यो महिलाको आर्थिक सशक्तिकरणमा मिडियाले कस्तो खालको भूमिका निर्वाह गरेको छ र कस्तो हुनुपर्छ भन्ने बहस चाहिँ हुनुपर्छ भनेर सुरुवात भएको छ। भलै यो तीजको पूर्व सन्ध्यामा भएर हामी धेरै समय यसमा बहस गर्न सकेनौँ। अघि भवानी राणाज्यूले के भन्नुभएको थियो भने यसलाई र विज्ञानजीले नि भन्नुभएको छ, यसलाई हामी अझ बढी एकदमै थोरै रूपमा अलि बढी रिसर्च गरेर पनि गर्न जरुरी छ भन्ने हामीलाई लागेको छ। म धेरै लामो विषय भन्न चाहन्न।